हिजो हामीले चाहिँ असाइनमेन्ट अपरेटर पढेको थियो है। असाइनमेन्ट अपरेटर भनेको भ्यालु एसाइन गर्नको लागि भनेर भनेको थिएँ मैले चाहिँ है। एउटा is equal to भनेको त भ्यालु एसाइन गरेको यो थाहा छ होला नि सबैलाई, थाहा छैन भने सम्झिने। एउटा is equal to भनेको के हो? भ्यालु एसाइन गरे। अनि प्लस is equal to भनेको थिएँ नि मैले होइन। प्लस is equal to भनेको x plus is equal to y छ भने एक्सको भ्यालु कति हो त? एक्स प्लस why हो है, बुझिन्छ। एक्समा चाहिँ के एसाइन गरिदियो त? एक्स र वाइले जोडेर एसाइन गरिदियो भने है, x plus is equal to y भनेको। X minus is equal to y भनेको x is equal to x minus y, multiply छ भने x is equal to x into y, y पनि अगाडि हुनु पायो, जेड पनि हुनु पायो, x asterisk is equal to x पनि हुनु पायो है। त्यो गरी x is equal to x into x हुन्छ होइन, हुन्छ कि हुँदैन है? जे राख्ने पनि पाइन्छ है। नर्मली यहाँ के गरेछ, dollar x is equal to 10, dollar y is equal to 5, dollar x plus is equal to dollar y गऱ्यो भने इको डलर एक्स गर्दा कति आउँछ त भ्यालु? एक्सको भ्यालु चाहिँ कति हुन्छ? 10 र 5लाई जोडेर आउँछ होइन। त्यही भनेको छ कि छैन? X plus is equal to y भनेको 10 र 5 कति हो? 15 होइन। यो गयो बिआर भयो। अनि तल्लो लाइनमा के छ? एक्स माइनस why भनेको छ होइन। यो भनेको त x is equal to x minus y हो। यसमा भ्यालु चाहिँ कति आउला? नर्मली सोच्ला 10 माइनस 5 5 होला भनेर होइन। तर एक्सको भ्यालु यहाँ बढाएको छ कि छैन? 15 आयो कि आएन? आयो भनेपछि 15 माइनस कति गर्नु पऱ्यो? 5 गर्नु पऱ्यो है। असाइनमेन्ट भनेको छ भने नेक्स्ट स्टेपमा जाँदाखेरि त्यसको भ्यालु चाहिँ चेन्ज भएर आउँछ है जहिले पनि, बुझिन्छ यहाँसम्म? है। अब चाहिँ कम्पेरिजन अपरेटर है, कम्पेरिजन अपरेटर PHP question mark PHP। Boolean भनेको थाहा छ नि सबैलाई। बुलियन भनेको के के हुन्छ भ्यालु भनौँ त? ट्रु अर फल्स है। यो फेरि अपरेटर होइन, बुलियन भनेको के हो त? डाटा टाइप हो है, बुझिन्छ? बुलियन भनेको के हो अरे? डाटा टाइप है बुलियन। स्ट्रिङ भनेको के हो थाहा छ?
स्ट्रिङ भनेको त
नम्बर भनेको थाहा छ। न्युमेरिक भ्यालुलाई के भन्ने? इन्टिजर अथवा जे फ्लोट जे भने पनि भयो होइन, हो कि होइन? अनि स्ट्रिङ भनेको के हो अरे? स्ट्रिङ भनेको चाहिँ हामीले कोटेसनमा जे जे लेख्छौँ नि सबै के हो त? स्ट्रिङ हो। नम्बर पनि कोटेसनमा आउँछ भने स्ट्रिङ है, स्पेस पनि स्ट्रिङ हो, क्वेसन मार्क पनि स्ट्रिङ हो है, डट सबै जे जे राखेको छ सबै स्ट्रिङ हो। यो त अब अलिअलि डिडिओसिपी पढ्दा पनि थाहा भयो होला होइन, स्ट्रिङ इन्टिजर फ्लोट भन्ने कुरा त होइन है। किबोर्डमा जति पनि जे जे भ्यालु टाइप गर्न मिल्छ सबै के हो? स्ट्रिङ है। क्वेसन मार्क आओस् कि एक्सक्लामेसन आओस् कि डट आओस् कि जे आओस् है। बोले कम्पेरिजन अपरेटर के के हुन्छ त? यो भनेको थाहा छैन सिम्बल के हो, यसलाई के भन्छ? लेस देन होइन, हो कि होइन? हो कि होइन अनिल माझीजी? यो भनेको के हो त?
Greater
greater than होइन, ग्रेटर देन। अनि यो less than or is equal to राख्यो भने के हुन्छ यसलाई? Less than or equal to होइन है, बराबर पनि हुन पायो, थोरै हुन पायो, त्यही भने होइन। अनि greater than or is equal to के हुनु पऱ्यो यसलाई? ग्रेटर इक्वल टु है। अनि दुइटा is equal to भनेको के हो त? इक्वल टु होइन है।
दुईवटा इक्वल्स to.
दुइटा is equal to भनेको के हो? इक्वल टु है। अनि एक्सक्लामेसन राखेर is equal to राख्यो भने
सर कसरी सर दुईवटा इक्वल्स टु भनेको एउटा मात्रै
बराबर के, दुइटा is equal to भनेको बराबर, दुइटाको भ्यालु चाहिँ बराबर छ कि छैन चेक गर्ने के।
बराबर
एउटा is equal to भनेको भ्यालु एसाइन गरे हो होइन, बराबर चेक गरे त होइन नि। तर दुइटा is equal to भनेको के हो त? बराबर छ कि छैन चेक गरे है।
तिम्रो त कोही पाएन नि। म त गुरुङ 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 त्यही म
मेरो दाइहरू चाहिँ त्यो बेलामा पोखरा जानुभएको थियो कि म पोखरामा
तिनवटा is equal to भनेको चाहिँ के हो? आइडेन्टिकल है। इक्वल र आइडेन्टिकलमा फरक छ कि छैन? इक्वल र आइडेन्टिकलमा फरक छ कि छैन?
छ होला सर।
होला,
होला त लेख्नु
छ त्यही भएर त भनेको।
छ भन न, के को छ होला भन्नु पऱ्यो। आइडेन्टिकल भनेको डाटा टाइप पनि सेम हुनु पऱ्यो क्या।
ए
मेरो 12 र 12 भ्यालु त सेम हुन्छ नि, स्ट्रिङमा राख्यो भने नम्बर राख्यो भने होइन, तर दुईवटा भ्यालु बराबर छ कि छैन चेक गर्नु पऱ्यो भने चाहिँ को हुन्थ्यो मान्छे।
हामीले झन् कहाँबाट थिएन होला।
यो सिम्बल के होला तपाईँले देखाएको छ अहिलेसम्म? यो सिम्बल
Not equal हो यो पनि हो, खै थाहा छैन।
not equal हो, हो
ए
घटाएर भने मिल्यो क्या हो,
होइन, देखे जस्तो त लागेको थियो, not sure नि त।
Not equal हो यो भने चाहिँ एक्सक्लामेसनै राख्नुपर्छ भन्ने छैन है। अब हेरौँ है त, अब यो के गरौँ भन्दा इको है 12 is equal to 12 गरौँ है त। के होला यसको रिजल्ट?
यो त आइडेन्टिकल भयो,
ट्रु आउला कि फल्स आउला? दुईवटा is equal to भनेको त बराबर छ भने हो, ट्रु आउँछ कि फल्स आउँछ यो?
ए बराबर मात्रै यो फल्स आउँछ किनकि यो स्ट्रिङमा भयो त्यसैले कि के हो।
हेरौँ, तपाईँले भनेको कुरा मिल्छ कि मिल्दैन थाहा हुन्छ। के आउनुपर्छ? ट्रु आउनुपर्छ है, 1
One
one आयो के हो
आउँछ है। फेरि ट्रु भनेको 1 हो भन्ने त थाहा छ होला नि।
हो
ट्रु भने 1 हो, फल्स भने 0 हो है।
थाहा छैन,
के पढायो त डिडिओसिबीमा
खोइ थाहा छैन।
है? ट्रु भने 1 हो, फल्स भने 0 है। 1 र 0 पनि भन्न मिल्छ है।
ए
1 true, 0.
भयो, बराबर किन आयो त? यसो भ्यालु त बराबर छ नि होइन है। यसले डाटा टाइप चेक गर्दैन भनेको थिएँ कि थिएन? मैले भनेको थिएँ। अब इको बिआर राखौँ, यसैलाई अब उ गरेर चेक गरौँ न त। अब तिनवटा is equal to राखेर इको के त भन्दाखेरि 15, तिनवटा is equal to कोटेसनमा 15। ल
सर किन ट्रु आयो यो?
ट्रु हो, भ्यालु बराबर छ कि छैन? अरू चेक गर्नु पर्दैन हामीले, भ्यालु बराबर छ कि छैन त्यही चेक गरे कि।
छ
इक्वल भनेको त्यसले डाटा टाइप चाहिँ चेक गर्दैन कि। तर यहाँ चाहिँ के इरर आयो त खै, के रियाक्सनै आउँदैन त खै। 0 भनेको रिजल्ट नदेख्यो भनेको क्या के हो यो?
वानै त हुने नि सर।
ट्रु भयो, आइडेन्टिकल भयो।
सेकेन्ड के रिजल्ट आयो केही?
ए आएन।
यो तिनवटा is equal to use गर्न मिल्दैन र आजकल कि उहाँ 0 नदेखाएको हो? 0 नदेखाएको जस्तो लाग्यो यहाँ चाहिँ छ कि? अरूमा चेक गरेर हेरौँ त, अरूको आउँछ नै 0 वाला। यसलाई के गरौँ त,
अरू केही लेख्दैन क्या त्यो।
15 is less than 20 राखौँ है त। यो त रङ छ नि, यसमा 0 आएन भने चाहिँ यो 15 is less than त मिलिरहेको त, कहाँ उल्टा गरेर ल। यो चाहिँ होइन 0 आउँछ आउँदैन हेरौँ, यो आएन भने चाहिँ
0 आउँदैन।
जिरो चाहिँ आउँदो रहेछ।
आउँदो रहेछ। ल घाटा लाग्यो नि त यसरी त होइन।
ट्रु मात्रै आउने, फल्स आउने।
Control Z. यो भनेको के हो त? आइडेन्टिकल छैन है यहाँ चाहिँ, किनकि यो के हो? नम्बर हो, यो के हो? स्ट्रिङ हो। अरू यसै अरू पनि चेक गर्न सकिन्छ होला नि त होइन। इको राखौँ, पहिला बिआर राखौँ, not equal to check गरौँ है त, अरू त्यो सिम्बल राखेर है। इको है 20 not equal to 25 राखौँ ल। यो ट्रु आउनुपर्छ। यो बिचमा खाली आउँदो रहेछ, यो रिजल्ट देखिँदो रहेछ 0 भन्ने होला।
20 not equal to 25 भने हो, त्यो त ट्रु होइन,
1 आएको त होइन र?
त्यही त सोधेको।
हो मिलेछ नि, भने त मिलेछ नि है। Not equal to 25 त हो नि, जति राख्नु पाइयो
त्यही त।
है। बुझ्यो कम्पेरिजन अपरेटर है। दुइटा is equal to भने के रहेछ, तिनवटा भने के रहेछ, अरू त थाहा छ होला, लेस देन ग्रेटर देन भन्ने त होइन, यो त भनिराख्नु पर्दैन। र सानैदेखि पढ्दै आएको होला म्याथ, अहिले त थाहा छ होला नि सानो भने के हो ठुलो भने के हो भन्ने कुरा।
कस्तो धेरै प्र्याक्टिस गराउनु रहेछ यसको नट यो ग्रेटर देन र लेस देनको।
हो,
अँ, नम्बर चिन्नलाई पनि होला हुन त।
ठिक छ ल। आफूले पढ्यो के अरे, अब अरूले छोरछोरीले पढेछ नि हेरौँ ल।
होइन, कति कुरा जानिँदो रहेछ थाहा छ बच्चाहरूलाई पढाउँदाखेरि बिर्सेको कुराहरू।
ल अब यसैमा लोजिकल अपरेटर गरौँ है। अब चाहिँ के के हुन्छ लोजिकल अपरेटर थाहा छ? अर हुन्छ होइन। अर्को लागि सिम्बल के हो त?
ए, अर्को पेज बनाउने होइन? मैले त अर्को पेज बनाएर तयार।
पाइयो बनाउन आफ्नो सजिलोको लागि।
अँ, बनाउँछु म त।
एन्डको लागि सिम्बल चाहिँ एम्पर्सेन्ड हुन्छ है दुईवटा। ल, returns true if any one of the condition is true, otherwise false. Return true if all conditions are true, otherwise false होइन। अरू के हुन्छ थाहा छ? नट है। नटको लागि सिम्बल के हुन्छ थाहा छ? एक्सक्लामेसन होइन। रिटर्न्स अपोजिट रिजल्ट है। ट्रु छ भने फल्स, फल्स छ भने ट्रु है। रिटर्न्स अपोजिट भनेको चाहिँ
के भयो?
भयो। बुझिन्छ यो है। लोजिकल अपरेटर त पढायो नि हामीले कहिले कता केमा हो, केमा पढाएको थियो थाहा छ?
पाइथनमा।
पढ्नु पढायो।
सफ्टवेयर डेभलपमेन्ट टेक्निक्समा पढाएको थिएन र?
ए अँ, झन् त्यहाँ त क्वेसन आउँछ।
है। Returns true if any one of the condition is true भने है। अर भनेको एउटा कन्डिसन, 100वटा कन्डिसन दिएकोमा एउटा कन्डिसन ट्रु भयो भने के आउँछ? ट्रु आउँछ। सबै फल्स छ भने मात्रै फल्स आउँछ यहाँ चाहिँ, हो कि होइन? अर भनेको भए पनि भयो नभए पनि भयो, सबै भएन भने त भएन भन्ने कुरा भयो होइन है। अब एन्ड भनेको छ, एन्ड भनेको के हो त? Return true if all condition are true भनेको सबै सब्जेक्टमा पास हुनु पऱ्यो होइन। एउटामा फेल भयो भने के हो? फेलै हो होइन। सबैमा फेल भयो त फेलै हो त भन्नै परेन होइन। अनि लास्टमा नट भनेको छ, नट भनेको चाहिँ ठ्याक्कै अपोजिट रिजल्ट, ट्रु छ भने फल्स आउँछ, फल्स छ भने ट्रु आउँछ है। बुझिन्छ है? अर एन्ड not, XOR भन्ने पनि थियो होला, पढाएको थियो होला कति बेला, पढायो भने ठिक छ, नपढायो भने ठिक छ। एक्सआर भनेको एक्स र वाइमा कुनै ट्रु छ भने मात्रै ट्रु रिजल्ट आउँछ, होइन भने फल्स रिजल्ट आउँछ होइन। थाहा छैन? एक्स र वाइमा कुनै एउटा ट्रु हुनु पऱ्यो। ठिक छ, थाहा छ भने ठिकै छ, थाहा छैन भने पनि ठिकै छ। ल, त्यसो टेन्सन लिनु पर्दैन, हामीलाई प्रोग्राममा चाहिने भने यति तिनवटा हो। अब चेक गरौँ होइन। के राखौँ त भन्दा dollar x is equal to 10, dollar y is equal to 20, dollar z is equal to 30। Echo राखौँ है त। Echo dollar x is less than dollar y or अर्को लागि यो क्याप राखेँ, क्याप रे pipe, dollar z is less than dollar y। यो कन्डिसनमा एउटा कन्डिसन ट्रु छ, एउटा फल्स छ होइन है। Z is less than y भनेको त्यो मिलेको छैन, x is less than y भनेको त्यो चाहिँ मिलेको छैन। भनेपछि रिजल्ट के आउनुपर्छ यसमा? ट्रु कि फल्स?
वाइ छ, ट्रु भयो।
ट्रु आउँछ कि फल्स आउँछ? ट्रु आयो होइन।
किन आयो ट्रु? के भनेको थिएँ, अरमा चाहिँ एउटा कन्डिसन ट्रु भए पनि ट्रु आउँछ भनेर भनेको कि होइन? भने हो, भने हो अभिषेक कोइरालाजी। यहाँ त एउटा कन्डिसन त मिलेको छ नि, x is less than y त मिलेको छ नि, अर के हो त z is less than y, तर सेकेन्ड कन्डिसन मिलेको छैन। एउटा कन्डिसन नमिले पनि एउटा कन्डिसन मिले पनि के हुन्छ त, रिजल्ट चाहिँ ट्रु नै आउँछ। एउटा कन्डिसन ट्रु भए पुग्छ हामीलाई, सबै कन्डिसन ट्रु हुनुपर्छ भन्ने छैन है। एक्सलाई जेडसित कम्पेयर गर्नु पनि पायो यहाँ आएर होइन, पायो कि पाएन? मान्छे भर्खर आउँदैछन्। र यही कन्डिसनलाई चेक गरौँ है त। एन्डमा गएर x is less than dollar y and dollar z is less than dollar y। यो त के हो, यसमा ट्रु आउँछ अब
एन्डमा चाहिँ दुइटै ट्रु हुनु पऱ्यो हो।
भनेपछि यसको रिजल्ट चाहिँ खाली आउनुपर्छ होइन। अब आयो कि आएन है? यो चाहिँ के हो त, कन्डिसन फल्स हो है, लजिकल अपरेटर। ल अब चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर हेरौँ है। इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर पहिला सुरुमा चाहिँ पोस्ट इन्क्रिमेन्ट गरौँ है त। के हो पोस्ट इन्क्रिमेन्ट भनेको? सपोज मैले डलर एक्स प्लस प्लस राखेँ भने चाहिँ पोस्ट इन्क्रिमेन्टलाई प्लस प्लस हुन्छ नि सिम्पल। मैले यहाँ इक्जाम्पल दिन्छु, सिम्पल ल एक्स प्लस प्लस जे पनि हुनु पायो है। के होला एक्स प्लस प्लस भने? ल इको डलर एक्स गरे यसको रिजल्ट कति होला भनौँ त। ल
10 प्लस 1 11
पोस्ट इन्क्रिमेन्ट के हो थाहा छ? पोस्ट इन्क्रिमेन्ट भनेको
तर वानले भ्यालु प्लस हुन्छ कि जाने?
प्लस एड हुने के त्यसमा रिजल्टमा प्लस 1 एड हुने होइन?
है, यो पोस्ट इन्क्रिमेन्ट भयो होइन। अर्को प्री इन्क्रिमेन्ट भनिदिनु हुन्छ
एक्स प्लस वान हो। X plus plus x plus one.
कहाँ यहाँ प्लस प्लस लेखेँ मैले, बिचमा इको बिआर राखौँ है। मैले यहाँ बिचमा डट राखेर गरिदिन्छु है, डट बिआर यसरी गर्नु मिल्छ होइन, मिल्छ मिल्दैन? इको बिआर यहाँ गएर इको यता डलर यता
ठाउँ ठाउँमा क्यापिटल
भयो होइन डलर। पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्टको फरक चाहिँ के होला?
पोस्ट भनेको रिजल्टमा प्लस 1 एड हुने
अर्को पनि त्यही त हो नि होइन।
हो। अन्त रिजल्ट सेम आउँछ तर मलाई लजिक चाहिँ थाहा छैन।
यहाँ हेरौँ है एकचोटि। पोस्ट इन्क्रिमेन्टमा हामीले अब म्याक्सिमम् त यो त लुपतिर युज गर्छौँ होइन। पोस्ट इन्क्रिमेन्टमा के हुन्छ भन्दा पहिला यक्स रिटर्न गर्छ यसले, यक्स जस्ता तस्तै होइन, त्यसपछि बल्ल इन्क्रिमेन्ट हुँदै आउँछ है भ्यालु। भनेको एकचोटि यक्स रिजल्ट प्रिन्ट भइसकेपछि मात्रै यक्सको भ्यालु प्लस भएर आउँछ, तर प्री इन्क्रिमेन्टमा चाहिँ पहिल्यै प्लस भएर आउँछ।
प्लस एड भयो।
भनेको पोस्ट भनेको एकचोटि एक्जिक्युट भइसकेपछि मात्रै के हुने, इन्क्रिमेन्ट हुने होइन। अनि प्री भनेको के हो त, एक्जिक्युट नहुँदै बढेर आउनु पर्यो।
अनि त्यो त बुझेँ कि सर,
के बुझ्नु पर्यो त्यो बुझेँ?
तर अब त्यो प्रीमा कसरी आउँछ के, प्रीको लजिक चाहिँ अलि नबुझेको कि मैले।
प्री चाहिँ भनेको एकचोटि एक्जिक्युट हुँदाखेरि सुरुमा एक्सको भ्यालु 10 भनेर आउनु भने कि हामीले यहाँ त हाम्रो त अहिले त नर्मल छ होइन, भ्यालु बढेर आउँछ, तर लुपमा युज गर्छौँ नि त म्याक्सिमम् त यो होइन। त्यो भएर प्रीमा के हुन्छ भन्दा पहिल्यै चाहिँ भ्यालु के हुन्छ एक स्टेपले बढेर आउँछ, बल्ल एक्स रिटर्न गर्छ कि। पोस्टमा चाहिँ पहिला रिटर्न एक्स गर्छ, त्यसपछि बल्ल भ्यालु बढ्छ।
बल्ल भ्यालु बढ्छ। अनि त्यो त बुझेँ।
प्रीमा चाहिँ पहिल्यै भ्यालु बढ्छ अनि बल्ल रिटर्न एक्स हुन्छ कि।
भनेको भनेपछि एक्सको भ्यालु 10 चाहिँ प्रिन्ट हुँदैन कि, यहाँ 10 छ नि अहिले होइन।
अँ अँ।
लुप युज गरेको छ भने चाहिँ सुरुको भ्यालु 10 छ भने चाहिँ 10 नै प्रिन्ट हुँदैन कि प्रीमा चाहिँ, तर पोस्टमा चाहिँ हुन्छ।
जस्तो वान
ए ओके ओके।
1 छ भने 1 हुन्छ, 1 अर्कोमा प्रीमा 1 हुँदैन।
सर, जस्तै त्यो पहिल्यै एड भएर आउनु भनेपछि
उसमा चाहिँ पोस्टमा चाहिँ वान हुन्छ सुरुमा भ्यालु, त्यसपछि टू हुन्छ, प्लस वान होइन।
त्यसमा
यसमा चाहिँ
पहिले सुरुमै 1 + 1 भएर आउँछ कि,
सुरुमै टू भएर आउँछ।
ए टू भएर आइदिने सुरुमै टू।
ए त्यो लजिक त्यो
जति भ्यालु छ बढेर आउँछ कि है।
प्लस।
ओके ओके।
यहाँ के हुन्छ भन्दा पोस्टमा चाहिँ रिटर्न एक्स त्यसपछि बल्ल पोस्ट इन्क्रिमेन्ट हुन्छ कि।
अनि सर, यसो चाहिँ के फाइदा छ त अनि?
बल्ल त्यो
यसको फाइदा कुनै केसमा लाग्न सक्छ है। दुइटा म्याक्सिमम् चाहिँ पोस्ट नै युज हुन्छ, म्याक्सिमम् चाहिँ पोस्ट नै हुन्छ।
प्रायः जसो हामी पोस्ट नै युज गरेर देखाएको छौँ।
तर प्री पनि कसैले सोध्यो भने गएर यो दुइटा सिम्बल के फरक छ भनेर सोध्यो भने त भन्न सक्नु पऱ्यो नि त, युज नभयो भने होइन। प्री भनेको छ, प्री भनेको पहिल्यै भ्यालु बढाउनु छ, एक्जिक्युट गर्नु छ भने चाहिँ के त पिआरई। यदि एकचोटि एक्जिक्युट भइसकेपछि मात्रै त्यसलाई इन्क्रिमेन्ट गर्नु छ भने पोस्ट है। बुझिन्छ? बुझिन्छ सबैले? केही छ प्रब्लम? अब विनित गले बुझ्यो के रहेछ प्री इन्क्रिमेन्ट भनेको चाहिँ
हजुर सर। त्यही भनेको चाहिँ त्यो पहिल्यै भ्यालु एड भएर आउने।
है, पहिल्यै भ्यालु चाहिँ एड भएर आउने होइन। पोस्ट भनेको एकचोटि एक्जिक्युट हुन्छ त्यसपछि मात्रै इन्क्रिमेन्ट भएर आउँछ। भनेपछि एउटा स्टेप बढी आउने भयो कि भएन? भयो कि भएन? भएन होइन। बुझ्यो? केही छ समस्या यहाँसम्ममा? छैन? कसैलाई पनि केही छैन? ल अब डिक्रिमेन्ट हेरौँ है त। डिक्रिमेन्ट पनि पोस्ट र प्री होला होइन, मैले भन्नु पर्दैन होला नि त पोस्ट भनेको के हो, प्री भनेको के हो। पोस्ट डिक्रिमेन्ट अपरेटर लेखेँ, अपरेटरै हो है यो, अपरेटरै भन्छ है। के गर्नु भयो त? Why minus minus गर्छु मैले, के हो त why minus minus भनेको? एकचोटि वाइको भ्यालु आउँछ त्यसपछि बल्ल डिक्रिज हुन्छ होइन है। पहिला इको बिआर लेखौँ त्यसपछि बल्ल गरौँ है। इको पहिला गरौँ डलर why minus minus, त्यही त होइन पोस्ट भने। अनि इको कसलाई प्रिन्ट गर्नु पऱ्यो डलर why. कति आउँछ त यसको भ्यालु? 20 - 1 19। पोस्ट डिक्रिमेन्ट भयो है। पोस्ट भनेको एकचोटि एक्जिक्युट भएपछि बल्ल डिक्रिज हुने होइन। अब प्री भनेको के हो त? अब भन्नुपर्छ मैले प्री डिक्रिमेन्ट कन्डिसनल स्टेटमेन्ट भन्छ। If else भन्ने हेरौँ है त।
भयो।
If else
नयाँ बनाउनु।
कम्पेरिजन अपरेटर पढेपछि त यो चाहियो हामीलाई होइन, चाहिएको चाहिएन। ल dollar a is equal to 25 राखौँ है। यो नम्बर चाहिँ इभन हो कि अड हो चेक गर्नु पऱ्यो होइन, हो कि होइन? If else कन्डिसनको बारेमा त थाहा छ होला सबैलाई होइन। एउटा कन्डिसन चेक गर्ने, ट्रु भयो भने ट्रु, होइन भने फल्स होइन र है। अब चाहिँ के गरौँ त, इफ होइन ब्राकेट डलर ए मोडुलस 2 हो कि होइन, हो कि होइन? कुनै पनि भ्यालुलाई 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने के भन्नु पऱ्यो? इभन नम्बर होइन भने अड नम्बर होइन। इको डलर एक्स कि होइन? कुनै पनि नम्बरलाई टूले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ। रिमाइन्डर चेक गरे हो कि होइन मोडुलसको काम है? टूले डिभाइड गर्दा रिमाइन्डर आउँछ भने 0 आउँछ भने इभन नम्बर, होइन भने चाहिँ के त
अँ।
इको के भन्नु पऱ्यो? Dollar x dot is यो डलर एक्स होइन नि त, यक्स यक्स आएछ त मुखमा, कसैले भनेन होला। ए हो यहाँ
ए।
त्यही सार्नु भए हो त है सबैलाई। Is odd number, x x गरिरहेको थिएँ अघि, त्यही नि यक्सै आएछ मुखमा नि। ल dollar a is odd number, a n हुन्छ कि के हुन्छ यसमा खास? एन इभन नम्बर हो।
एसएन होला।
ल इङ्ग्लिस त अब
ग्रामर।
ठिकै छ। के भन्छ यसलाई? भवेल भन्छ होइन, एइआइओयु। दससम्म त पढ्यो, त्यस यस्तै एइआइयु न के। प्लस टूमा त कहाँ कहाँको स्टोरी सिस्टोरी सुनायो है, रिकरिङ ड्रिम रे
और
गएर बच्चालाई हुर्काएको पनि थियो उता होइन। के आउनुपर्छ त्यो? 25 is an odd number. किन आयो त अड नम्बर? किनकि 25लाई टूले डिभाइड हुँदैन होइन है। मोडुलसको काम के हो भन्ने कुरा त थाहा भयो नि होइन। है के निकाल्ने रहेछ? रिमाइन्डर है। रिमाइन्डर 0 आउँछ भने इभन नम्बर, होइन भने अड नम्बर। बुझ्या हो? सबैले बुझ्या छ? सबैले बुझ्या छ होइन?
अड आउँछ।
इको अविनाश घले बुझ्या छ?
यस सर, बुझेँ sir.
Dollar NUM is equal to यो नम्बर चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो प्रिन्ट गरेर देखाऊ है मलाई, पोजिटिभ या नेगेटिभ। भोलि आउँदा एउटा काम गरेर आए है, कुनै पनि इयर लिप इयर हो कि होइन चेक गरेर आए है त है।
Year
Libya.
Leap year है, कुनै पनि इयर चाहिँ लिप इयर हो कि होइन यसो ट्राई गरेर आउने, यसको लजिक चाहिँ। ल आजलाई चाहिँ यति नै।